तपाईँ राजा ज्ञानेन्द्रलाई सम्बोधन गर्नु पर्यो भने के भनेर सम्बोधन गर्नुहुन्छ?
ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाह मात्रै?
ए किन राजा भनिस्, किन यसो भनिस् भन्ला। नौरा सुवेदी लोभी पापी, पद दिने को भन्दा राजा ज्ञानेन्द्रले दिएको पद हो नि त त्यो, तैँले यसो गरिदिए भनेर। उसलाई के अधिकार लिङ्गदेनलाई? केही न केही ज्ञानेन्द्र सरकारबाट इसारा भयो होला। नौरा सुवेदीलाई राजनीति नै गर्नु थियो भने रोक्ने को? 15-16 वर्ष मन्त्री भएको मान्छे होइन, राप्रपाको मान्छे होइन, राजा ल्याउने मान्छे हो।
राजा ल्याउने मान्छे हो नवराज सुवेदी?
यो तपाईँलाई कसले भन्यो मलाई मनपर्ने केपी ओली भनेर?
यतिखेर तपाईँ आफैले भन्नुहुन्छ नि।
तपाईँलाई प्रधानमन्त्री यति सजिलोसँग बन्छ जस्तो लाग्छ?
पार्टी अध्यक्ष भएपछि त कुन ठुलो कुरो भयो र?
गलत। रवि लामिछानेको दलले हस्ताक्षर अभियान जो चलाएछ, एकदम राम्रो राजनीति ट्रिक गरेको,
एकदम राम्रो।
एकदम राम्रो। यसले यो अभियानले रवि लामिछानेलाई त पावर दिन्छ दिन्छ, त्यस्तै गरिकन रवि लामिछानेको दललाई पावर दिन्छ। रवि लामिछानेको दललाई मन पराउने 15 लाख भइसके। 2084मा त यही पो आउने हो कि दल, 2/3 मत लिएर। अब अहिले यो मन्त्रीहरूले यति घुस मागे भनेका छन्, यसरी मान्छेहरू लिएर गयो भनेका छन्, फल्ना कर्मचारीले यति घुस खायो भनेका छन्, यो सबै राजनीति गर्नको लागि पैसा उठाएको बाबु।
तपाईँलाई मन नपर्ने व्यक्ति तर सारा नेपालीलाई मनपर्ने व्यक्ति बालेन शाहले लगभग धेरै समय लगाएर 19 दिन ढिलो गरेर काठमाडौँ महानगरपालिकाको बजेट लिएर आएको छ। तर ढिलो आयो कडा आयो भने जस्तै बालेन शाहले सबै काठमाडौँवासीलाई खुसी पार्ने गरी बजेट लिएर आयो नि, तपाईँलाई खुसी पारे कि पारेन बालेन शाहले?
तपाईँ खुसी हुनुभएछ, धेरै धेरै धन्यवाद।
तपाईँलाई खुसी पारेनन् बालेन शाहले?
खै कामले पनि सबै खुसी पारेको जस्तो लाग्दैन, खालि भत्काउनेको काम गरेछ, बनाउने काम चाहिँ गर्दैन। अब बजेट पनि ठुलो लडाइँ गरेर ल्यायो आफ्नै कर्मचारीसँग। त्यो साँचो भनौँ भनेदेखि उपमेयर सुनिता डङ्गोलको सक्रियताले त्यो बजेट आयो।
हो।
उनले औँला ठहराएर एउटा प्रधानमन्त्रीले भाषण गरे जस्तो भाषण नगरे भएदेखि सायद त्यो बजेट आउने थिएन कि। खैर नौजवानहरू हो होइन, मेरो त शुभकामना छ बाबु कि बालेन शाह जस्ता भन्छ। तर के भने राजनीति गर्ने व्यक्तिले अर्काको कुरो सुन्नुपर्छ, आफ्नो कुरो सुनाउनु सक्नुपर्छ, अनि मात्रै त्यो मान्छे राजनीतिमा सफल हुन्छ। हुन त म बालेन शाह भन्दा नि काँचो मान्छे राजनीतिमा आएको, न मेरा बाबु न मेरा बाजे न मेरा सन्तानमा कोही राजनीति गर्ने थिए।
होइन, त्यसरी अब बालेन शाह त त्यो पहिला पहिला जस्तो टिको लाएर आएका व्यक्ति होइन नि। बालेन शाह त आफ्नै बलबुताले चुनाव लडेर जितेर काङ्ग्रेस एमालेलाई हराएर यत्रो काठमाडौँको मेयर भएर आएको मान्छे।
काठमाडौँको मेयर तपाईँहरू जस्तो युवाले बनाइदियो, त्यो आफै बनेको होइन नि।
त्यही त आफ्नै जुन एउटा प्रचार शैलीले बने नि।
यस कारणले ती मान्छे, मैले बाबु 62 वर्ष मसँग लालपूर्जा छ, यो मालपोतले दिल्ली बजार मालपोतले रेसन पास गरेर दिएको, त्यो मैले ज्यापुको जमिन भाडामा लिएको, अनि भाडामा लिएको जमिनको केही जमिनको लाल पूर्जै रहेनछ। अनि गएर मालपोतको हाकिमलाई भने, मैले त भाडामा ल्याएको थिएँ, अहिले किन्नु पर्यो भनेको लाल पूर्जा छैन भन्छ, म मिलाइदिन्छु भन्नुभयो बिचरा मालपोतको हाकिमले। अनि के के गरेर मिलाएर चौहदीभित्र राखेर रेसन त पास भएको छ त्यो जमिनको, मसँग लाल पूर्जा छ। तर मेरो भित्र आत्मामा मैले त्यो सिर्जना गरेको चिज चाहिँ र नेपाल सरकारलाई नै सुम्पिने, नेपाल सरकारलाई सुम्पिने भनेको त्यही रामकुमारलाई सुम्पिने थिएँ मैले, होइन? रामकुमारको बदलेमा मेयर आए, काठमाडौँ महानगरको मेयर मलाई चाहियो भनेपछि त ना भन्ने त कुरो आएन। तर उहाँलाई मैले एउटा सुझाव, भत्काउने काम मात्रै गर्नु, हाम्रो सम्पत्ति लगाएको पनि सम्पत्ति राष्ट्रकै सम्पत्ति हो नि त बाबु। यस कारणले म उहाँलाई सुझाव दिन खोजिरहेको थिएँ, तपाईँ जे बनाउने भए पनि त्यो टेक्निसियनहरू ल्याउनु, अनि लु यस्तो यहाँ रचनाहरू छ, भवनहरू बनेको छ, यस्तोमा म यसो गर्ने बगैँचा बनाउनु खोजेको हो कि या अरू कोही कुनै चिज बनाउनु खोजेको हो कि, जे बनाए तापनि त्यो टेक्निसियन ल्याएपछि त उनीहरूले त एउटा सुझाव दिन्छ नि, यसो गर। 3-4 लाख रुपियाँ भाडा उठ्थ्यो बाबु। मैले त बङ्गुर पालेको, कुखुरा पालेको, माछा पालेको, गाई पालेको 40वटा त्यो ठाउँमा, अनि महिनाको 15 बोरा खाने मान्छे पालेको। अब त्यो गाई गोठाला, बङ्गुर गोठाला, कुखुरा गोठाला, माछा गोठाला सबै चाहियो नि त। त्यसपछिबाट राजा महेन्द्रले सामाजिक सेवा गर्नु पर्यो भन्दाखेरि वर्षको 25 परिवारबाट म्याट्रिक पास भएको नानीहरू ल्याएर मैले कलेज पढाउँथेँ बाबु। उनीहरूको फिस तिरिदिनु, कपडा लत्ताहरू फेरिदिनु, किताबहरू किनिदिनु, जो जान्थे त्यो भिन्दै कुरो हो भने।
अब यतिखेर राजा पनि भन्न नपाउने भन्ने स्थिति आइपुगेको छ। यतिखेर तपाईँ राजा ज्ञानेन्द्रलाई सम्बोधन गर्नु पर्यो भने के भनेर सम्बोधन गर्नुहुन्छ?
ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाह मात्रै?
त्यो अब राजा रहेन, भूपू राजा ज्ञानेन्द्र शाह भन्ने।
श्री 5 होइन? श्री 5।
श्री
श्री 5 महाराज धीराज ज्ञानेन्द्र शाह होइन?
त्यो राष्ट्रले दिनुपर्छ बाबु। हाम्रो देश पनि एउटा राष्ट्र हो भने राष्ट्रले दिनुपर्छ कसैलाई पनि। मान पदवी राष्ट्रलाई दिएपछि अनि उसले पाउँछ।
होइन, पहिला त श्री 5 नै हो नि, होइन र?
पहिलाको श्री 5, यस कारणले भूपू श्री 5 भन्ने हुन्छ।
त्यही त, पहिला कसैले गीत गाउँदैछ उसलाई गायक भनेर चिनिन्छ, पछि गीत गाउन छोड्यो भने उसलाई भुपु गायक भन्ने।
अब बाबु यस्तो कुरो चाहिँ मलाई नसोध्नु। किन नसोध्नु भने अहिलेको ऐन कानुन विधि विधानसँग म त्यति पोख्त छुइनँ, त्यति पहुँचेको पनि छैन, त्यति भित्र पस्नु सकेको पनि छैन, त्यति अध्ययन गर्नु पनि सकेको छैन।
हो।
पत्र पत्रिका हेरेर, टिभी यसो हेरेर जो आयो त्यो मैले तपाईँहरूलाई भन्ने हो।
हो।
यसै टापार टुपुर यसो उसो कुरो चाहिँ र मलाई सोध्नु, यस्तो कानुनी कुरो गहिरोको कुरो चाहिँ मलाई सोधेर के गर्ने, मलाई ज्ञानै छैन होइन।
हो।
त्यसै कारणले अहिलेको अब विधानले के भन्छ त्यही हुन्छ। अब विधानका जान्ने मान्छेहरूले ए किन राजा भनिस्, किन यसो भनिस् भन्ला, तर मलाई चाहिँ ज्ञान नभएको कुरो यस कारणले मैले भन्दैन,
अस्ति राजाको जन्मदिनमा तपाईँले शुभकामना दिनुभयो कि भएन राजालाई?
दिइनँ।
दिनु भएन?
पञ्चायती व्यवस्थामा माननीय हुँदा त मैले राजालाई शुभकामना दिइनँ भने अब के दिने?
किन राजालाई त सबै नेपालीले भगवान भन्छन्, राजालाई यो देउता मान्छन्, शुभकामना त दिन्छन् नि, किन नदिनु भयो हजुरले?
बाबु मैले तपाईँलाई पनि देउता मान्छु। तपाईँ पनि मान्छे भएर जन्मेपछि राम मान्छे जन्मेको राम बनेर देखायो, कृष्ण मान्छे जन्मेको कृष्ण बनेर देखायो। तपाईँले पनि आफूलाई अभ्यास गर्नुभयो भने बुद्धै मान्छे जन्मेको अहिले विश्वको अग्रदूत, विश्व शान्तिको अग्रदूत हुनुभयो भनेदेखि त्यस्तै हामी सबैमा भगवान हुने क्षमता छ।
त्यसो भए राजा ज्ञानेन्द्रले भगवान हुने काम गर्नु भएन?
उहाँ आफैले दुई दुईचोटि उहाँलाई त मौका पाएको बाबु, राजा हुने दुई दुईचोटि मौका पाएको उहाँले मान्नुभयो, आफैले छोडिदिनु भयो। आफैले छोडेर जनतालाई दिएर अब जनताले दलै दल खोलेर दलीय व्यवस्था ल्याएर विधान दलीय व्यवस्थाको छ।
दलीय व्यवस्था उभाएको छ, दलीय व्यवस्था गरेर दलीय व्यवस्थाको विधान छ, त्यो विधानले जे भन्छ त्यही हुन्छ।
अब अहिले यो पूर्व पञ्चहरू चाहिँ साह्रै नै लोभी पापी हुने रहेछ क्या आमा, पूर्व पञ्चहरू। किनभने अहिले पूर्व पञ्चहरूले राजा ल्याउँछु भनेर लागेका पूर्व पञ्चहरू लास्टै लोभी पापी भएर नवराज सुवेदीलाई राजा ल्याउने आन्दोलनको नेतृत्व गर्न दिएको थियो, राप्रपा छोडी भनेर हिँडेका थिए। अब राजावादी आन्दोलन सेलाएपछि फेरि अब राप्रपामै आउँछु, मेरो भाग किन खोसेको भनेर यतै फर्किए। यो पूर्व पञ्चहरू लास्टै लोभी पापी हुने रहेछ।
पूर्व पञ्च को बाबु? दुई चारवटा नवराज सुवेदी लोभी पापी कसरी?
नवराज सुवेदी, कमल थापा, हजुर। अहिले हेर्नु
उहाँलाई त निकालिदिएछ।
त पदको लागि कति लिप्त भएको।
होइन, पद दिने को भन्दा राजा ज्ञानेन्द्रले दिएको पद हो नि त त्यो, तैँले यसो गरिदे भनेर। अनि उसलाई के अधिकार लिङ्गदेनलाई? आफूलाई अधिकारै नभएको मान्छेले आफूलाई निकालेर बाहिर फ्याँक्दाखेरि
अनि पार्टी अध्यक्षले निकाल्ने हो नि, अधिकार किन हुँदैन लिङ्गदेनलाई?
यही भन्छु, ऊ त एउटा पार्टीको अध्यक्ष हो नि, त्यो राजा बनाउने समूहको त होइन नि। त्यस्ता समूह त त्यहाँ त 3-4वटा दल छन्, कमल थापाको अलग दल छ।
होइन क्या, नवराज सुवेदीले चाहिँ मैले आजदेखि राप्रपा छोडेँ भनेर हिँड्नु भएको थियो क्या अस्ति नै। अनि अहिले फेरि राजा अब आन्दोलन सेलाइहाल्यो, राजा आउने बाटो पनि हरायो, त्यसपछि राप्रपामै फर्किनु पर्यो भनेर फेरि मेरो पद किन खोसेको भन्दै अहिले त झगडा गर्न आइपुग्नु भयो।
खैर, अब त्यो केही न केही ज्ञानेन्द्र सरकारबाट इसारा भयो होला, जसले उहाँलाई त्यो पदमा राखेको त्यो व्यक्तिबाट उहाँलाई केही न केही इसारा भएर नै, नभएदेखि पहिले उहाँले चाहनु भएको पनि होइन त्यो पदमा बस्नु, मेरो उम्रले दिँदैन भनेर बिचरा बस्नु चाहनु भएको नि होइन। नवराज सुवेदीलाई राजनीति नै गर्नु थियो भने रोक्ने को? 15-16 वर्ष मन्त्री भएको मान्छे, छोराहरू सब विदेशमा छन्, पैसा कमाएर दिन्छन्। अहिले उहाँले यदि एउटा दल खोलेर राजनीति गर्नु चाहनुभयो भने रोक्ने कोही छैन। तर त्यस्तै केही भएको छ।
राप्रपा त फुट्न आँट्यो है अब, राप्रपा त फुट्न आँट्यो अब, राप्रपा पार्टी त फुट्न आँट्यो अब।
कसरी?
अब नवराज सुवेदीले त्यसरी झगडा गर्न गएका छन्।
नवराज सुवेदी राप्रपाको होइन, तिनलाई त अलग संस्थाले राखेको छ।
अहिले भाग खोज्न जानु भएको छ क्या झगडा गर्नलाई, म राप्रपाकै मान्छे हो, मलाई किन हटाएको भन्दै जानु भएको छ।
कसले राखेको? होइन, राप्रपाको मान्छे होइन, राजा ल्याउने मान्छे हो।
राजा ल्याउने मान्छे हो नवराज सुवेदी, अहिले किन राप्रपामा झगडा गर्न जानुभयो?
राजा ल्याउने मान्छेमा प्रमुख मान्छे बनाएर नवराज सुवेदीलाई राखेको, यस कारणले त्यो चाहिँ हो। त्यही राजा ल्याउनेमा लिङ्गदेनको पार्टी पनि समावेश भएको हो। लिङ्गदेनको पार्टीले, कमल थापाको पार्टीले त पहिलेदेखि नै भनिराखेको छ।
हो,
त्यसमा फेरि अरू अरू पनि थपे, लोहिनीका पार्टी पनि थपे, उसको केशर विष्टको पार्टी पनि थपे भने यादी आदि छ बाबु।
त्यो त फुट्यो नि अहिले त। त्यो राजा ल्याउने जति समूह थियो नि त्यो त अहिले त तित्तर बित्तर भयो, सबै फुटिसक्यो। त्यो आफ्नो आफ्नै लोभी पापी शैलीले फुट्यो कि।
त्यो पहिले नै मैले भनेको थिएँ, यो दल एकदम होला जस्तो मलाई लागेको थियो।
पहिले शङ्का थियो तपाईँलाई, पहिले शङ्का थियो तपाईँलाई।
मैले भनेको थिएँ यी सफल हुन्छ जस्तो मलाई अझै पनि लाग्दैन। किनभने अहिलेको युगको माग अनुसारको दलहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, के के तन्त्र हो, यस्ता सिद्धान्तवादी दलहरू खोलेर आइरहेका छन्। आज मधेसवादीहरूले दुई दुईचोटि गठबन्धन गर्नलाई दुई दुईचोटि कोसिस गरे, अझै भएको छैन। उनीहरूको के के मिल्या छैन। दुई दुई पटक सङ्गठित हुनलाई कोसिस गरेको छ, त्यो भएको छैन।
यस कारणले यो युग भनेको यान्त्रिक युग हो बाबु, वैज्ञानिक युग हो। यस युगमा काम धेरै सोची सम्झी बुझी मान्छेले काम गर्छन्।
यो युगमा अब राजा चाहिन्छ कि चाहिँदैन? अब यो युगमा राजा चाहिन्छ कि चाहिँदैन?
यो युगमा भएको राजा नि हराउँदै गइरहेछ विश्वैबाट, हामीलाई चाहिँ किन चाहियो?
हाम्रो भनेको एउटा सांस्कृतिक धरोहर राजा।
16 आना गलत। नेपालमा सांस्कृतिक धरोहर भएर राजा बस्दै बसेन कहिले पनि। यहाँ त जनजातिहरू बस्थे, हातमा जहिले खुकुरी लियो, यसो उसो गर्यो, दुई चारवटा गाउँ आफ्नो बनाएपछि त्यो राजा भए। त्यो पनि नेता भन्ने के हो भन्ने चिज नबुझेर अनि राजा चाहिँ सजिलो भनेर गरे। अब गौतम बुद्ध यहीँ जन्मेको हो भन्नलाई भारतको अशोक राजा आएर स्तम्भ काटिदिनु पर्यो कि यहाँ गौतम बुद्ध जन्मेको हो सिद्धार्थ। कैयौँ वर्ष तक गौतम बुद्ध गौतम बुद्ध भएपछि र बसेर 80 सालपछि स्वर्गवास भएपछि 400-500 वर्ष तक त्यहाँ गौतम बुद्ध कहाँ जन्मे, के जन्मे, कस्ता भए, के थिए, कसो गर्थे, उनको सिद्धान्त के हो, यस्तो केही चालबाल थिएन बाबु। भनेदेखि अहिले चाहिँ र जमिन खोदली खोदली गौतम बुद्ध जन्मेको, गौतम बुद्धको राज्य, उसको बाबुको राज्यहरू खोजिरहेछन् भने मान्छेको तपाईँको महत्त्व थाहा पाएपछि अनि तपाईँलाई खोज्दै हिँड्ने हो मान्छेले।
त्यही त, एउटा मुली चाहिँ चाहियो भन्छ क्या, घर बिग्रिन्छ मुली भएन भने। अब एउटा राजा मुली भएर आएदेखि अब यो घर नेपाल घर सप्रिन्छ कि भन्ने आश पनि छ नि त। फेरि यतिखेर त मुली चाहिँदैन देशलाई?
मुली त सबैलाई चाहिन्छ बाबु, घरको पनि मुली राम्रो भयो भने हुन्छ, तर जुन मुली अहिले राजै हो भन्ने के ग्यारेन्टी छ?
अरू त बन्न सकेन नि त मुली, अभिभावक कोही बन्न सकेन, राष्ट्रपति बन्न सकेन, राष्ट्रपति पार्टीको भए, राजा त कुनै पार्टीको हुँदैन, त्यस कारणले मुली चाहियो राजा।
राजा कुनै पार्टीका नभए तापनि त्यो पार्टीको नेताले गर्ने काम राजाले गर्नु सक्दैन बाबु।
राष्ट्रपतिले गर्ने काम पनि गर्न सक्दैन राजाले।
राष्ट्रपतिलाई चाहिँ प्रत्येक दलहरूले गाइड गरेको हुन्छ, प्रत्येक दलहरूले आफ्नो समर्थन दिएको विधानले उनीहरूलाई गाइड गरिराखेको हुन्छ। राजा त आफै गाइड हुने हो। यस कारणले अहिलेको युगमा त्यस्ता आफै गाइड हुने, आफै गार्जियन हुने, आफ्नो आत्मबलले चल्ने या त कि त्यस्ता तपस्वी हुनुपर्यो, वेद व्यास जस्तो चारवटा वेद लेख्ने आत्मबल भएका होइन भने आजका ज्ञानेन्द्रजीले यो वैज्ञानिक युगका मान्छेहरूलाई, दलहरूलाई आखिरमा हाँक्ने त यही दलहरू हो सबै, यिनलाई नै हाँकेर लैजानु पर्ने हो र उनको क्षमताले पुग्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ मेरो कुरो।
अब तपाईँलाई मनपर्ने तपाईँको प्रिय नेता प्रधानमन्त्री केपी शर्मा ओली केही समय अगाडि स्पेन भ्रमणमा जानुभएको थियो। स्पेन भ्रमणमा जाँदाखेरिमा त्यतैतिर एउटा मान्छे नेपालबाट लगेर उतै छोडेर आए भन्ने यतिखेर त सर्वत्र चर्चा छ, संसदमा पनि त्यो कुरा उठेको छ, अनुसन्धानको माग भएको छ यतिखेर।
यो तपाईँलाई कसले भन्यो मलाई मनपर्ने केपी ओली भनेर?
तपाईँ आफैले भन्नुहुन्छ नि।
मैले त के मनपर्ने भने जुन बेलामा संविधान पास गरियो, संविधान पास गरेर चुनाव लडियो, चुनाव लडेपछि 2007 सालदेखिको राजनीतिको लगाम समात्ने काङ्ग्रेसले चाहिँ सकेन। केपी कम्युनिस्टहरूले बहुमत ल्याए अनि केपी ओली प्रधानमन्त्री भए। त्यो राजनीतिक ट्रिक चाहिँ केपी ओलीको प्रशंसनीय ट्रिक हो। यस कारणले केपी ओली एकदम मन परेको सबै चिज हो। तर के भने नेपाली राजनीतिक क्षेत्रमा कुनै अलि तिखो नेता छ भने त्यो केपी ओली, धारिलो नेता छ भने त्यो केपी ओली। अब अहिले एमालेका बुढा बुढा जति लगेर सबै उहाँ थुपार्दै एकातिर थुपारेर छाने चालुङले छाने जस्तो छिटोहरूलाई लिएर बसेका छन् केपी ओली। त्यसमा ती ठिटाहरूमा धेरै जस्ता रहेछन् मदन भण्डारीका कार्यकर्ताहरू। अब अहिले ती ठिटाहरूमा पनि अत्याधिकले विद्यादेवी भण्डारीलाई रुचाइरहेका छन्, उसलाई सल्लाह दिइराखेका छन्।
हो।
अब केपी ओलीलाई महामन्त्री शङ्करजीले चाहिँ मन पराएको छ क्यारे, उपाध्यक्ष ईश्वर पोखरेलले मन पराएको छैन, उसले विद्यादेवी भण्डारीलाई मन पराएको छ।
अब विद्यादेवी भण्डारीले पो नेतृत्व गर्ला जस्तो छ है, प्रधानमन्त्री बन्ला जस्तो छ, पहिलो प्रधानमन्त्री नेपालको विद्यादेवी भण्डारी।
तपाईँलाई प्रधानमन्त्री यति सजिलोसँग बन्छ जस्तो लाग्छ?
पार्टी अध्यक्ष भएपछि त कुन ठुलो कुरो भयो र?
गलत। पार्टी अध्यक्षको साथसाथमा माननीयको बहुमत आउनुपर्छ। जो
पार्टी अध्यक्षले जे भने त्यही चल्छ अहिले त पार्टीमा। अनि
माननीयको जो सङ्ख्या छ नि, यसको बहुमत हुनुपर्छ। 1/3 सकभर प्रत्येक दलले 1/3 मत ल्याउनु सक्यो भने त्यो दल चाहिँ सबल दल मान्नुपर्छ।
गठबन्धन हुन्छ नि, नेपाल हो।
यस कारणले तर केही न केही मदन भण्डारीकी श्रीमती भएको हुनाले केही न केही आत्मीय अठोट लिएर उहाँ आउनुभएको छ। मलाई चाहिँ के लाग्छ, यसो उहाँको डबल डाबल यसो उसो कम्युनिस्टहरूलाई एकमुष्ट गर्ने उहाँको विचार छ कि जस्तो मलाई लाग्छ। किनभने बालेन जस्तो मान्छेलाईसँग पनि सल्लाह गरे
हो।
र माओवादीका उपाध्यक्ष नारायण श्रेष्ठसँग पनि सल्लाह गर्नुभयो उहाँले, र उहाँ केही न केही कम्युनिस्टहरूको गठबन्धन गर्नुभयो भने यो कम्युनिस्टहरूलाई थाहा छैन, हामी गठबन्धित भयो भनेदेखि गठबन्धित भइसकेको विधान पास गरिसकेपछि गठबन्धित भएर केपी ओली शर्मा प्रधानमन्त्री, त केपी ओली शर्मालाई एक वक्त प्रधानमन्त्री बनाउनु दिए के हुन्छ? काटाकाट गरेर अहिले वामपन्थीहरूको माओवादीका 4-5 फेसा छ, अनि एमालेका 2 फेसा भए, अनि त्यस्तै अरू दलहरूको पनि कम्युनिस्टहरूको फेसै फेसा छ। अहिले काङ्ग्रेसका पनि त्यस्ता फेसा हुनुलाई तयार भएर बसेका छ।
अब अहिले रवि लामिछाने जेलमा छन्। रवि लामिछानेमाथि अन्याय भयो भनेर, राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलाइरहेको छ देशव्यापी रूपमा। हिजो हस्ताक्षर अभियान चलाउँदै गर्दाखेरिमा झापामा प्रधानमन्त्री ओली जाने भएर पुलिसले त्यहाँको माइके भाँचिदियो, हस्तक्षेप गर्यो, त्यो कुराले नि चर्चा पाइरहेको छ। रवि लामिछानेमाथि हस्ताक्षर अभियान चलाउनु के राजनीतिक प्रतिशोध विरुद्धकै हो कि यो के हो खासमा, ठिक हो?
बाबु, रवि लामिछानेको दलले हस्ताक्षर अभियान जो चलाएको छ एकदम राम्रो राजनीति ट्रिक गरेको,
एकदम राम्रो,
एकदम राम्रो। यसले, यो अभियानले रवि लामिछानेलाई त पावर दिन्छ दिन्छ, त्यस्तै गरिकन रवि लामिछानेको दललाई पावर दिन्छ। कसरी दिन्छ भन्दा अहिले यिनीहरू के भन्छन् भने आज बिहान टिभीमा भनिरहेको थियो 14 लाखले सिग्नेचर गरिसक्यो, 15 लाख भइसक्यो।
15 लाख भइसक्यो।
भनेको मतलब के भने रवि लामिछानेको दललाई मन पराउने 15 लाख भइसके।
2084मा त यही पो आउने हो कि दल 2/3 मत लिएर भन्ने राजनीतिक दृष्टिले ट्रिकले हेऱ्यो भनेदेखि त्यस प्रकारको महत्त्व बढ्छ। नल्याए तापनि यति 15 लाख मान्छेले सिग्नेचर गर्नु भनेको मतलब के? समर्थन गर्नु हो। समर्थन गर्नु मतलब अन्त के? उसलाई मान्नु हो। यसो भएको हुनाले यसले यो सिग्नेचरको अभियान जसले चलायो यसले त्यो दललाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो शक्ति प्रदान गरेको छ बाबु।
हिजो त प्रधानमन्त्री ओलीले सहकारीको पैसा झ्वाम पार्ने अनि हामीले प्रतिशोध गर्यो भनेर हस्ताक्षर अभियान चलाउने अझ अदालतले लहर थुनिया छ, हामीले थुनिया हो र भन्नुभयो प्रधानमन्त्री ओलीले हिजो।
हो, खैर उहाँले आफूलाई छोड्नु त्यसो भन्नु स्वाभाविकै हो हगि।
ठगहरूले, सहकारी ठगहरूले।
आफूलाई बचाउनलाई अब प्रधानमन्त्री छ आफू, उसलाई सबै प्रतिपक्षी पार्टीले उसलाई औला उठाइरहेछ, तैँले गरेर रविको हालत यो भयो। मलाई लाग्छ केपी ओलीले को मनमा त्यस्तो थिएन कि, किनभने केपी ओलीले योभन्दा पहिले पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउँदाखेरि उहाँलाई गृहमन्त्री बनाएको, उहाँलाई फकाएर ल्याउने पनि केपी ओली, उहाँलाई गृहमन्त्री बनाउने पनि केपी ओली, उहाँलाई उपप्रधानमन्त्री बनाउने पनि केपी ओली भने उहाँप्रति जस्तो अहिले उसको दलले या विपक्षीहरूले औँला उठाएको छ, केपी ओलीको मनमा त्यस्तो थिएन होला जस्तो मलाई लाग्छ।
तर केपी ओली भन्ने मान्छे त राजनीतिमा कुटिल चाल चल्ने व्यक्ति, उहाँले त कसैलाई कतिखेर मसारेर कहाँ पुर्याएर कहाँ पछार्नुहुन्छ ठेगान हुँदैन।
हो, राजनीतिमा यो गुण हुनु एउटा राजनीतिज्ञलाई अति राम्रो हुन्छ बाबु।
यस्तो धोकाधडी राजनीति,
धोका पनि दिनुपर्छ, विश्वासिलो पनि हुनुपर्छ।
यही राजनीति चरित्र भएन अरे के धोकाधडी, कतिखेर कहाँ झुट बोल्ने केही ठेगान छैन।
खैर, यस्तै मान्छेहरू, यस्तै स्वभावका, यस्तै तौर तरिकाका मान्छेहरू सफलता हासिल गर्छन् राजनीतिमा।
भनेपछि राजनीति सोझा साझा सत्य बोल्ने मान्छेको लागि होइन।
राजनीति गर्दा पैसा चाहिन्छ, घुस खान्न भने पनि के गर्नु, घुस नखाइकन हुँदैन। घुस नखाए अब खेतीको मजदुरी गर्न जाउँ भने भएन। राजनीति गर्ने व्यक्तिले पैसा त चाहियो चाहियो। अब अहिले यो मन्त्रीहरूले यति घुस मागे भनेका छन्, यसरी मान्छेहरू लिएर गयो भनेका छन्, फल्ना कर्मचारीले यति घुस खायो भनेका छन्, यो सबै राजनीति गर्नको लागि पैसा उठाएको बाबु
त्यही त प्रधानमन्त्री ओलीले चाहिँ म भ्रष्टाचार गर्दा पनि गर्दिनँ, भ्रष्टाचार गर्नेलाई छोड्दा पनि छोड्दिनँ भन्नुहुन्थ्यो।
हो।
उहाँकै मन्त्रीमण्डलमा
प्रधान भएपछि त त्यसो त भन्नै पर्यो नि।
अहिले उहाँकै मन्त्रीमण्डलमा घुस खाएको भनेर अडियो सार्वजनिक भएर अब राजीनामाको स्थिति पुगिसक्यो मन्त्रीको।
हो
अब अन्तिममा आशीर्वाद दिनुहोस् न त आमा।
ल, यसरी तपाईँहरू आउनुभयो, यसरी मलाई अनेक प्रश्न सोध्नुभयो, मैले जानेको तपाईँहरूलाई भने। यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छा पूर्ण गर्नु। यसरी तपाईँले मलाई सोधेको प्रश्नहरू जसलाई सुनाउनुहुन्छ तिनलाई पनि शुभकामना, चिरञ्जीवी मेरो आशीर्वाद। म बाबु आफ्नो क्रिया आफैले गरिसकेको छु हिन्दू धर्मअनुसार, र म तेरो वेद लेख्ने मान्छे म भनेर गुरुङहरूलाई भनेको छु। अब म मरेपछि गुरुङ पद्धतिले तैँले काम गर्नुपर्छ ला भनेर 1 लाख दिएको 1 लाखले हुँदैन ल अर्को लाख भनेर दिएँ। त्यो बेलामा त पैसा थियो दिएँ, अहिले जस्तो टाट पल्टेको भए के दिन्थे होला। खैर, ती सबै सुन्नेहरूलाई पनि मेरो चिरञ्जीवी छ, शुभकामना छ, भगवान्ले सबै उनीहरूको पनि सदिच्छा पूर्ण गरिदिउन् भन्दै म बिदा हुन्छु यहाँहरूसँग। हस्, नमस्कार।
हस्, धन्यवाद आमा।